लामो समयदेखि नेपालले अवलम्बन गरेका आर्थिक नीतिको कारणले यहाँ असङ्गठित विद्रोह हुन्छ भनेर मैले भनिआएको मान्छे हुँ 4-5 वर्षदेखि नै। त्यसले एउटा विस्फोटक अवस्था बिस्तारै बिस्तारै निर्माण गर्दै थियो। त्यसलाई चाहिँ पछिल्लो अध्यायमा आएर हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसितको परम्परागत सम्बन्धका आधारमा उनीहरूको सल्लाह सुझाव र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेको परिवर्तनलाई सम्बोधन गर्ने काम हामीहरूबाट भएन र कुल मिलाएर आर्थिक नीतिको लगभग लगभग 15-16 वर्षदेखिको असफलता र तुरुन्त 3-4 वर्षदेखिको परराष्ट्र नीतिको असफलताको कारणले नेपालमा एक किसिमको विद्रोहको परिस्थिति निर्माण भएको थियो। त्यो अब जेनेरेसन जेडका युवाहरूले त्यसलाई पहिलो दिन विद्रोहको स्वरूप दिए, दोस्रो दिन अब खण्ड खण्ड समूहले आफ्नो हिसाबले आफ्नो योजना अनुसार त्यसलाई दुरुपयोग गरे अथवा उपयोग गरे।
आजै आउनुहोस्, आफ्नो सपनाको घर बनाउने पहिलो पाइला यहीँबाटै चाल्नुहोस्।
ईशा बिल्डमार्ट, जहाँ एफोर्डेबल प्राइसमा बन्छ लग्जरी सहज।